यहाँ के भन्दैछ केटाहरू सुन्नु।
ठिक छ नि,
भित्रलाई हेर्दा सशस्त्र प्रहरी।
छैन, जस्ट तिर छैन।
मैले
कहाँ छ यो? को यो?
गुरुङले अनि बिचमा लफडा पर्यो। लफडा परिसकेपछि पत्रकार सम्मेलन स्थगित भयो। अनि त्यसपछि लगत्तै प्रहरीको टोली र सशस्त्रको टोली आएर यति बेला सुदन गुरुङलाई यहाँ स्कटिङ गरेर अब यहाँबाट लिएर जाँदैछ।
उहाँले त भन्नुभयो कि मैले त्यसको विरोध गरेको हो, नभए त्यसो हजुर म त जेनजी यो आन्दोलन फेरि गर्नुपर्छ, नभए त्यसको विरोध गरेको, नभए त सुन्नु, नभए त सुन्नु न, सुन्नु न, उहाँलाई भनेको के सुन्नु
फेरि जेनजी भनेको टाउको हिलो लम्बा डुबाइहाल्ने हो जहाँको वास्तवमा हो।
राजनीति गर्न पाउँदैन।
त्यही हो के चस्मा लाउने हो र होइन? सुदन गुरुङ त्यो होइन, चस्मा लाउने होइन र अर्कै हो क्या?
ला फेरि होइन भने
त्यो होइन भने कपालै छैन, कपालै छैन त्यसमा।
कपाल कहाँ छ त अनि?
त्यतिको पनि छैन कि त्यहाँ डिकीमा हाल्यो के हो? त्यो त भित्र बाहिर निस्केको छैन नि। सुरक्षा यिनीहरूलाई प्रोटेक्ट गर्न आइसक्यो कि? सुरु भइसक्यो अब। राजनीति सुरु भइसक्यो हो। बोल्नै दिएनन् क्या उहाँहरूलाई त।
अनि यहाँ के छ र के को डर हो र? यत्रो सुरक्षा, एकजना व्यक्तिका लागि सशस्त्र प्रहरीको टिम, नेपाल पुलिसको टिम, त्यो पनि यत्रो सुरक्षा। समय लाग्दछ यता।
यिनीहरू भित्रै छ कि।
के हुँदैछ यहाँ?
हामी नेपालीसँग पैसा जति पनि छ किनिदिइहाल्छ नि, 10 लाख
समातेर दिइहाल्यो।
निलो गाडी
यिनीहरू
सबै
यत्तिकै त रवि लामिछानेलाई त्यहाँबाट अर्को यताबाट सार्ने उता
त्यस्तो।
ती दाइ त जङ्गिनु गयो मेन मान्छे ओटीको दाइ आइसक्यो त भित्र हालेन नि त्यसलाई।
छिटो छिटो अपडाउन नगर्नु न, अहिले गाडी आउँछ फेरि।
पछाडि छ, यहाँबाट छ त गाडी निकाल्नुपर्छ।
यतिको नभए त अनि पेलिहाल्छ।
मिटिङ पछि जानु होला नि।
कहाँ जाने अब?